फर्सी नेटवर्क हेर्न कै लागि।
कपी गरेको त के हुन्छ नि, म त्यो सुनेको भएन, म त्यहाँबाट इन्सपायर हुने कुरा पनि हुन्थ्यो होइन, त्यो पनि नभएको जस्तो लाग्छ मलाई चाहिँ। र साँच्चै नै मैले गरेको हो भने मैले कानुन रूपले मैले सजाय पाउनुपर्छ, म तयार छु।
लोकगीत हो यो, चोरी र ठुलो अपराध होइन। सबैलाई चोर भन्दै हिँड्ने हो भने यहाँ लडाइँ झगडा बाहेक केही हुँदैन।
फर्सी नेटवर्क हेर्न कै लागि।
उहाँले सङ्गीत गरेको एउटा गीत, चलचित्र शत्रु गतेको गीत रूपे मोहिनी भन्ने गीतको सम्बन्धमा पत्रिकाहरूमा, च्यानलहरूमा चोरीको आरोपसहितको समाचार आयो। आइसके पछाडि उहाँले संगीतकार सङ्घ नेपाललाई अनुरोध गर्नुभएछ। त्यो गीतको बारेमा केही बताउन चाहनुभयो, त्यही भएर हामी भेला भएको हो। बाँकी चाहिँ टङ्कजीले नै भन्नुहुन्छ।
सबैलाई नमस्कार। खासमा चाहिँ अब रिलिजको ताकाबाट नै होइन, अनलाइन हुन्छ नि गसिपहरू आइरहेको थियो विषयमा। यो चाहिँ गसिप हो, किनकि यस्तो काम गर्दै कुराहरू आइरहन्छन् भन्ने नै थियो र म आफ्नो तरिकाले काम अगाडि गरि नै रहेको थिएँ। तर एउटा अनलाइनमा यस्तो इन्टरभ्यू मैले देखेँ, कुमार दाई आफै बोलिराख्नु भएको छ अरे अरे भन्दै होइन, जहाँ चाहिँ युट्युबमा मेरो जस्तै गीत छ अरे, मलाई होइन मिडियाबाट प्रेसर आइरहेको छ, साथीभाइहरूले भनिरहेका छन् होइन भनेर यो कुरा चाहिँ दाइले बोलिरहँदा मेरो गीतसँग मिल्छ भनेर भनिरहँदाखेरि होइन, मैले मेरो आफ्नो स्ट्याटसमा त्यसको नोटेसनसहित लेखेको छु। मैले जीवनमै नसुनेको गीत पनि भन्न चाहन्छु। दाइका आदरणीय दाइका धेरै गीतहरू सुनेर हामी नाचेका छौँ, हुर्केका छौँ होइन, त्यो पनि आफ्नो ठाउँमा छ। तर दाइले जुन गीतको कुरा गर्दै हुनुहुन्छ त्यो मैले जीवनमै नसुनेको गीत हो र त्यो मैले हुन्छ नि त्यो कपी गरेको त के हुन्छ नि, म त्यो सुनेको भएन, म त्यहाँबाट इन्सपायर हुने कुरा पनि हुन्थ्यो होइन, त्यो पनि नभएको जस्तो लाग्छ मलाई चाहिँ। र यो कुरा कुमार दाईको इन्टरभ्यू त्यसरी अनलाइनबाट आएपछि चाहिँ मेरो विदेशको अर्गनाइजरहरू, अहिले मेरो कोरिया, जापान, क्यानाडा, अस्ट्रेलियाको प्रोग्रामहरूको कुराहरू आइरहेको छ होइन, त्यो अर्गनाइजरहरूले चाहिँ यो कस्तो कुराहरू आइरहेको छ टङ्क सर, यसले चाहिँ तपाईँलाई असर पार्छ भनिसकेपछि चाहिँ मैले अब हाम्रो माउ संस्था संगीतकार सङ्घ सम्म चाहिँ आज यसरी यो कुरा के हो त, साँच्चै नै मैले गरेको हो भने मैले कानुन रूपले मैले सजाय पाउनुपर्छ, म तयार छु होइन। त्यो बुझ्नको लागि चाहिँ म खास यहाँ दाइसँग आएको, आज यो हाम्रो टिमसम्म छु म।
राखौँ है सर, राखौँ। नमस्कार। संगीतकार सङ्घ नेपालमा आज भेला हुनुभएका सम्पूर्ण स्रष्टाहरू र यो कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म संगीतकार सङ्घ नेपालको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो विषय वास्तवमा त्यति धेरै ठुलो विषय र आपत्तिजनक विषय होइन। हामीले स्पष्ट भन्नुपर्छ, यो विषय गीत सङ्गीत र यो क्षेत्रमा लाग्नेहरूको एउटा परिवारभित्रको एउटा सामान्य अस्पष्टता मात्रैको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। रूपै मोहनी भन्ने गीत वास्तवमा अहिलेको सबैभन्दा लोकप्रिय गीत हो र नेपाली जनता जति पनि हुनुहुन्छ सबै श्रोताहरूले चाहिँ सबैले दोहोऱ्याइ तेह्राइ यसलाई मन पराएर सुनेको, ग्रहण गरेको गीत हो। यो एउटा चलचित्र प्रदर्शन हुन लागेको चलचित्र शत्रु गतेको चाहिँ एउटा सुपरहिट गीत हो।
हजुर, चैत्र 9 गते।
हामीले एउटा कुरामा के गर्व गर्नुपर्छ भने यो लोक सङ्गीतमा आधारित छ। लोक सङ्गीतमा आधारित गीतहरू चाहिँ सिनेमालाई नै सुपरहिट बनाउनलाई काम लाग्छ। रिलिजभन्दा अगाडि नै सिनेमा हिट भयो, कारण के भन्दा रूपै मोहनी। यो एउटा नेपाली सिनेमाको लागि असाध्यै सुखद पक्ष पनि हो। तर के त भन्दाखेरि यो गीत के विषयमा विवादमा आयो भन्दा यो हाम्रो श्रद्धेय स्रष्टा कुमार बस्नेतज्यूको गीतसँग मिल्यो भन्ने जुन चर्चा छ, संगीतकार सङ्घको अध्यक्षको नाताले र एउटा यसमा अनुभव थोरै अध्ययन गरेको नाताले मैले प्रश्न पार्न चाहन्छु। यो रूपै मोहनी भन्ने गीतको उठान, यसको उठान चाहिँ श्रद्धेय स्रष्टाको उठानसँग मिल्दोजुल्दो देखिन्छ। तर यसको मतलब यो होइन, यो सङ्कलित लोकगीत हो, यो चोरी र ठुलो अपराध होइन। यसबाट टङ्क बुढाथोकी सङ्गीतकारले त्यस्तो धेरै ठुलो अपराध गरेको भनेर उहाँलाई चाहिँ अक्षम्य हुने गरी गाली गलौज र प्रहार गर्नु आवश्यक छैन। र मेरो गीत चोरी भयो भनेर हामीले सामाजिक सञ्जाल र मिडियामा रुनी कराउने पनि आवश्यक छैन। मलाई के लाग्छ भने लोक सङ्गीत लोकको सङ्गीत हो, सम्पूर्ण जगतको सङ्गीत हो। यो सबैले गुनगुनाउन पाइन्छ, सबैले गाउन पाइन्छ। राम्रो कुरा के हो भने श्रद्धेय अत्यन्तै आदरणीय स्रष्टाले यसलाई सङ्कलन गरेर प्रस्तुत गर्नुभएको थियो। त्योसँग थोरै त्यसको मुख अनुहार अलिकति मिल्न गएको भन्ने चाहिँ सान्दर्भिक छ र यो अपराध होइन। र जहाँसम्म अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अथवा संसारभरि अपनाइएको एउटा आधार छ, कतिलाई मिल्यो भन्ने, कस्तोलाई मिल्यो भन्ने, कस्तोलाई चोरी भन्ने, कस्तोलाई अपराध भन्ने भन्ने पनि एउटा एनालाइसिस गर्न जरुरी छ। रूपै मोहनी भन्ने गीत 4 बारसम्म त्यसको थोरै रौसी खान जाउँ भन्ने गीतसँग थोरै मिलेको जस्तो देखिन्छ। त्यो नोटेसन वाइज पनि 4 बार मिल्छ, तर त्यसलाई चोरी भन्न मिल्दैन। यो लोकसङ्गीत भएको हुनाले लोकसङ्गीतमा आधारित तपाईँ हेर्नुहुन्छ भने दोहोरी गीतहरू एउटै लयमा आधारित 1000वटा गीतसम्म निकाल्न सकिन्छ। अब सबैले सबैलाई चोर भन्दै हिँड्ने हो भने यहाँ लडाइँ झगडा बाहेक केही हुँदैन। त्यस कारणले के सोच्नुपर्छ भने टङ्क बुढाथोकीजीले पनि श्रद्धेय आदरणीय स्रष्टाको गीतसँग थोरै मिल्न गयो भनेर चर्चा हुँदा गर्व गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने उहाँ हाम्रो देवता समान, हाम्रो चाहिँ अग्रज, हाम्रो बा समान, हाम्रो इतिहास हुनुहुन्छ उहाँ। उहाँसँग गीत मिल्नु भनेको, गीत मिलेको जस्तो हुनु भनेको उहाँको स्तरमा, उहाँको छेउमा छायामा पुग्नु भनेको जस्तो पनि हो। त्यस कारणले म टङ्कजीलाई बधाई पनि दिन चाहन्छु। श्रद्धेय स्रष्टाको सङ्गीतसँग, सङ्कलनसँग भनौँ, सङ्कलनसँग उहाँले आधारित रहेर बनाएको सङ्गीत थोरै मिल्न जानु भनेको स्वाभाविक र गर्व लाग्दो। अहिलेको पुस्ताले आफ्नो बुढा पुस्ता अथवा अग्रज पुस्तालाई फलो गरेको भन्ने पनि अर्थमा बुझ्नुपर्छ। र श्रद्धेय स्रष्टालाई यसै कार्यक्रम मार्फत म विनम्र अनुरोध गर्छु, तपाईँका छोरा पुस्ताले, नाति पुस्ताले तपाईँका सङ्गीत, तपाईँले गर्नुभएका, सङ्कलन गर्नुभएका, यो क्षेत्रमा पुर्याउनुभएका लोकलयमा आधारित सङ्गीतहरूलाई फलो गर्न खोज्यो भने त्यो नराम्रो कुरा होइन, त्यो राम्रो छ। हुबहु मिल्यो भने कारबाहीको दायरामा आउनुपर्ने हुन्छ। कसैले पनि कसैको सृजनालाई हुबहु चोरी गर्न पाइन्न। यो हुबहु चोरी भन्न मिल्दैन, यसलाई आधारित हो। आधारित हुँदा संयोगवश केही सुरहरू चाहिँ श्रद्धेय स्रष्टाको गीतसँग मिल्न गएको हुँदा यसलाई चाहिँ पूर्ण रूपमा कपी र प्रतिलिपि अधिकार हनन भएको नबुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अब हामी प्रतिलिपि अधिकारको अहिले यस्तो सङ्घारमा छौँ कि नेपालको प्रतिलिपि अधिकार ऐन 2059 केही अपुग कानुनहरू छन्, जस्तो अघि हाम्रो महासचिव महेश खड्काज्यूले भन्नुभयो। अब हामीले कति अंशलाई चोरेको भन्ने, कतिलाई मिलेको भन्ने, कतिलाई कानुनी दायरामा ल्याउने भन्ने स्पष्ट व्याख्या गरेर जानको लागि हामी तयारी गरिरहेछौँ। अहिले प्रतिलिपि अधिकार ऐन संशोधनमा हामी कमिटीमै छौँ। हामीले मूल मुटु चोरिएको जस्तो दुई अक्षर मात्र चोरी हुँदा नि कहिलेकाहीँ गीतको सबै स्वरूपै चाहिँ भद्रगोल हुने हुन्छ, त्यसैबाट मान्छेले करोडौँ कमाउने हुन्छ। मुटु भनिन्छ जस्तो एक्जाम्पल, जस्तो मिठो बोलीमा भनेर मैले एउटा कुनै गीत बनाएको थिएँ, कसैले मिठो बोलीमा भनेर सेम लय, सेम टाइमिङ र सेम शब्द हालेर त्यसको मुटु नै चोर्छ भने त्यो चोरी हुन्छ। संयोगवश केही सुरहरू कुनै गीतसँग मिल्न गयो भने त चोरी भन्नु हुँदैन। त्यो गऱ्यो भने त मिलाउनै खोज्ने र न्यु खोज्नै खोज्ने हो भने कसैले पनि यहाँ राम्रो विशुद्ध सङ्गीत गरेर यहाँ बजारमा चलाउला भन्नै पर्दैन। न्युै खोज्ने हो भने चार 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 चारवटा आठ आठवटा नोटहरू मिलाएर यहाँ बाजाबाज गर्ने आधारहरू धेरै जन्मिन्छन्। त्यस कारणले हामी यस्तो सानो सानो कुरामा नअल्झ्यौँ, हामीले अग्रजलाई सम्मान गरौँ, नयाँ पुस्तालाई प्रोत्साहन गरौँ र नेपाली गीत सङ्गीतमा लोक सङ्गीतमा आधारित गीतहरूलाई जति सक्दो बढावा दिउँ र त्यस्तो काम गर्नेहरूलाई हामीले पुरस्कृत गरौँ भन्न चाहन्छु। धन्यवाद। यो पछिल्लो चरण आइरहेको जुन विवादहरू गीत सङ्गीतमा चोरी मिल्यो, नक्कल गरियो, मेरो तेरो भन्ने जुन विवादहरू आएर छ, यसमा सबैलाई म खुसी हुन आग्रह गर्छु। यो भनेको आफ्नो सृजनाप्रतिको अधिकारप्रति सचेत भइरहेको स्रष्टाहरू, यसका निर्माताहरू, यसका लगानीकर्ताहरूको आँखा के छ भन्दा आफ्नो सृजना सम्पत्तिमाथि ध्यान। बौद्धिक सम्पत्ति चाहिँ एउटा दरबार बराबर हुन्छ एउटै गीत पनि होइन। त्यसले अहिलेको संविधानले पनि त्यसलाई चाहिँ लेखेको छ, स्पष्ट व्याख्या गरेको छ कि कुनै पनि सृजना, बौद्धिक सृजना चाहिँ भौतिक सम्पत्ति सरै हुन्छ, तपाईँको लेमोजिन कारभन्दा कम हुँदैन होइन, सिंहदरबारभन्दा कम हुँदैन। भनेपछि यो ध्यानाकर्षण भएको, यो असाध्यै खुसीको कुरा, यो विवाद, यो अहिले जति हामी छलफल गरिरहेको छौँ यो वास्तवमा उपलब्धिको रूपमा लिइरहेको छु मैले, ताकि जनतालाई थाहा हुन्छ, श्रोतालाई थाहा हुन्छ कि यो गर्नुहुन्छ, यो गर्नुहुन्न, स्रष्टाहरूलाई पनि सचेत हुन्छ। यसबाट आम्दानी, तपाईँ रूपै मौनी भन्ने गीतबाट अब बेसरी आम्दानी हुन खोज्यो, आम्दानी हुँदैछ, यसको निर्माताहरू लाभान्वित हुँदैछन्, यसका स्रष्टाहरू प्रसिद्धमा हुँदैछन्। अब यो चासोको विषय बन्यो, यो राम्रो कुरा। तपाईँ यो नचलेको भए वास्तवमा यो विवाद हुँदैन थियो। हेर्नुहोस्, भनेपछि लोकलयमा आधारित गीतहरूलाई जुन माया श्रोताले दिनुभयो नि, यसबाट के बुझ्नुपर्छ भने हामीले अब लोकलयमा आधारित गीतहरू बढी बनाउनुपर्छ।
यसबाट बढी पैसा आउँदो रहेछ, बढी भ्युवर्स हुँदो रहेछ। म त अब खोजी खोजिकन लोकलयमा आधारित गीतहरू बनाउनलाई चाहिँ सबैलाई प्रेरणा के अरे अनुरोध गर्न चाहन्छु। यो पश्चिमा शैलीको गीतहरू होइन, यो चाहिँ भन्छ नि यो हल्का टाइपको गीतहरू होइन कि नेपाली लोक सङ्गीतमा आधारित गहकिला गीतहरू बनायो भने चल्दो रहेछ, त्यसबाट पैसा आउँदो रहेछ, त्यसमा धेरै जनताको माया पाइँदो रहेछ। यो असाध्यै राम्रो विषय हो। यसरी बहस हुनु यो हेर्दा झगडा जस्तो देखिन्छ, तर त्यसले प्रतिलिपि अधिकारलाई चाहिँ दिन प्रतिदिन बुस्टअप गरिरहेको जस्तो लाग्छ मलाई।
यसको समाधान चाहिँ के हुन्छ टङ्कजीले नै भनिदिनु न। तपाईँको रूपै मोहनीको यो विषयलाई चाहिँ अब सेफ ल्यान्डिङ कसरी गर्ने?
टङ्कजीलाई भन्दा पनि मैले नै भन्नुपर्छ होला, किनभने यहाँ अब संगीतकार सङ्घको नाम पनि जोडिन आयो। संगीतकार सङ्घ वास्तवमा सबै स्रष्टाहरूप्रति उति नै उत्तरदायी छ। हामी सबैभन्दा बढी अग्रजलाई सम्मान गर्छौँ, निहुरिन्छौँ। तपाईँ संगीतकार सङ्घको कार्यालयमा हेर्दा पनि अग्रजका फोटाहरू हामीले हालिरहेका छौँ, हामी सम्मान गर्छौँ। कुनै पनि अग्रज स्रष्टाको मनमा चोट दिन चाहँदैनौँ र अनुजलाई पनि असाध्यै प्रोत्साहित गर्न चाहन्छौँ र एउटा सिङ्गो सङ्गीत क्षेत्रलाई एउटा परिवारभित्र राखेर हामी नयाँ आधारबाट सङ्गीत क्षेत्रलाई उठाउन खोज्दैछौँ। सायद त्यसैको लागि मेची महाकाली साङ्गीतिक अभियान हामी गर्दैछौँ। समाधान के हो भने रूपै मोहनी भन्ने गीत संयोगवश केही अंशहरू मिलेको जस्तो देखिए तापनि त्यो हुबहु प्रतिलिपि अधिकार हनन होइन र यसलाई प्रतिलिपि अधिकार हननको रूपमा नबुझ्न अनुरोध गर्दछु। दोस्रो, हामी श्रद्धेय स्रष्टाहरूप्रति जहिले पनि आभारी छौँ, अनुगृत छौँ, उहाँहरूप्रति जहिले पनि कृतज्ञ छौँ र हाम्रा टङ्क बुढाथोकी जस्ता भाइहरू पनि यो संस्कारलाई फलो गर्छन् भन्ने हामी विश्वास गर्छौँ र आगामी दिनमा सकेसम्म मूल स्रष्टाको कुनै पनि सृजनामा दखल नपुग्ने गरी आफ्नो मौलिक सृजना गर्नतिर उद्यत हुन अनुरोध पनि गर्दछु र लोक सङ्गीतलाई नै प्राथमिकता दिएर चाहिँ सङ्गीत गर्न अनुरोध गर्दछु।
मेरो भर्सन चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि टुपी मोहनीको एक दुईवटा नोटहरू स्टार्टिङ नोटहरू मिल्न गएको जस्तो देखिन्छ, तर त्यही नोटहरूमा बसेर मैले अहिले नै हामी एज अ कम्पोजर हजारौँ कम्पोजिसन गर्न सकिन्छ त्यही सुरमा बसेर।
सकिन्छ।
त्यो संयोग मात्रै हो। दाइको गीत मैले नसुनेको थिएँ, किनभने मैले वरिष्ठ स्रष्टाहरूसँग काम गरेको छु। यो हरिवंश आचार्य आफैमा सङ्गीत सम्बन्धी धेरै जानकारी भएको हुनुहुन्छ, किरण केसी दाई हुनुहुन्छ, मदन कृष्ण दाई होइन, उहाँहरू सम्मलाई नै यो कुरा थाहा रहेन रहेछ। किनभने गीतहरूमा यस्तो विवादहरू आइरहेको छ भनेपछि त पक्कै पनि यो विवादको आउने गीत त उहाँहरूले राख्नुहुन्थेन होला, र मलाई पनि त्यो हुने कुरा थाहा भएन र यो सम्यक हो जस्तो लाग्छ। किनभने कुमार दाईले सङ्कलन गर्नुभएको उमेर, कुमार दाईको 80 वर्षको उमेर हुँदा मेरो हजुरआमा पनि 80 वर्षकै हुनुहुन्छ। हजुरआमाको काखैमा हुँदा त्यो सङ्कलन म 6 महिनाकै हुँदा मेरो दिमागमा थियो कि त्यो लोक संस्कृति हो, यो लोक सम्पत्ति हो यो। र मैले चाहिँ दाईको गीत सुनेर त्यो भएको मैले हो जस्तो होइन, म होइन नै त्यो म भन्न चाहन्छु, किनभने मैले नसुनेको गीत हो यो। र के हुनसक्छ भने।
अब त्यो भाइले यति भन्दै गर्दा त्यसको उठान चाहिँ केही नोटहरू संयोगवश उस्तै देखिन गएको मैले अघि प्रश्न पारिसकेँ। अब हामी यसमा अल्झिन जरुरी छैन। मलाई के लाग्छ भने समाधान अघि भन्नुभयो तपाईँले, समाधान के हो भन्दाखेरि यो खास विवादै होइन, यो खास विवादै होइन, यो प्रतिलिपि अधिकार हनन पनि होइन र यो चोरी पनि होइन। यो केही अंश मिल्न गएको जस्तै लाग्ने भन्ने प्रकृतिको हो। त्यस्तो एउटै रागमा हजारौँ गीतहरू बन्छन्, एउटै भाकामा हजारौँ सङ्गीतहरू हुन्छन्। नियतवश मूल स्रष्टाको सम्पत्ति नै चोरी हुने गरी गरिएको जस्तो लाग्दैन। त्यसरी संयोगवश आफ्नो गीतसँग थोरै नोट मिल्दा चित्त दुखाउनु पर्ने त्यस्तो धेरै कुरा पनि छैन।
मान्छेका यो रूपै मोहनी मात्रै थोरै मिलेको भन्ने कुरा होइन, अरू धेरैका पनि यस्ता छन् होला, तर जो बढी चर्चामा आउँछ त्यही गीतहरूको चाहिँ बढी चर्चा हुने गर्छ। र रूपै मोहनी गीत एउटा चाहिँ हामीले सुन्यौँ, अब यसलाई मिटर राखेर सम्पूर्ण नोटेसनको तयारीको आधारमा संगीतकार सङ्घले अहिले हेरेको छैन, तर सरसर्ती हामीले म्युजिक जति बुझेका छौँ त्यति हेर्दाखेरि यसलाई हुबहु कपी भन्न मिल्दैन, थोरै इन्सपायर भएको चाहिँ हो। र यस्ता खालका कुराहरू चाहिँ हाम्रो नेपाली गीत सङ्गीतमा धेरै गीतमा हुन सक्दछन् यसरी खोतल्दै जाने हो भने, तर यसलाई डाइरेक्ट चोरी भन्न मिल्दैन भन्ने लाग्छ मलाई। स्वयं स्रष्टाको रूपमा टङ्क बुढाथोकी हुनुहुन्छ र त्यो मिल्दोजुल्दो गीत हो भन्नेको गीत चाहिँ रक्सी खान जाउँ कान्छी रक्सी खान जाउँ भन्ने कुमार दाइले गाएको गीत युट्युब मार्फत पनि त्यो प्रसारण भएको थियो। त्यो गीतलाई हेर्दाखेरि उहाँको इन्टरभ्यू हेर्दाखेरि पनि कुमार दाई स्वयं त्यसको स्रष्टा होइन भन्नुभएको छ कि कोही अर्को एकजना व्यक्ति हुनुहुन्छ नेपालको काठमाडौँभन्दा धेरै बाहिर बसेर चाहिँ रचना गरेको त्यो गीत चाहिँ कुमार दाईले उहाँको सङ्कलन मार्फत उहाँले पठाइदिएको त्यो भाका मार्फत हरिदेवी कोइरालाज्यूको मार्फतबाट शब्दहरूको पनि उगरिकन उहाँले गाउनुभएको देखिन्छ। त्यस कारणले ओरिजिनल स्रष्टाको रूपमा कुमार दाईलाई पनि लिन मिल्दैन, उहाँ प्रस्तोता मात्रै हुन सक्नुहुन्छ। उहाँले नाम चाहिँ बार बार अरूकै स्रष्टाको लिनुभएको छ। यस हिसाबले पनि कुमार दाईको गीत पनि चोरिएको हो भन्ने कुरा चाहिँ संगीतकार सङ्घ नेपाललाई लाग्दैन, होइन। यो चाहिँ कहीँबाट चाहिँ अब हाम्रो टङ्कजीलाई पनि सोद्धाखेरि मैले मेरो जन्म उहाँभन्दा धेरै पछाडिको म विद्यार्थी हुँ भन्नुभएको छ र उहाँको गीत सङ्गीतहरू धेरैले गुनगुनाउँछौँ, हामी त झन् धेरै गुनगुनायौँ, तर यो रौसी खान जाउँ भन्ने गीत मैले सुनेको छैन भन्नुहुन्छ। कहिलेकाहीँ अनकन्सियस माइन्डभित्रबाट चाहिँ त्यस्ता खालका गीतहरू चाहिँ मिल्न सक्छन्, त्यो सबै कम्पोजरमा हुनसक्छ। कसैले पनि दावा नगरे हुन्छ कि मेरो चाहिँ कहीँ त्यस्तो हुँदैन भने कुनै न कुनै संसारका कुनै न कुनै व्यक्तिका सृजनासँग केही ठोकिन जान सक्छन्, मेल खान सक्छन्, तर हुबहु मेल खानु हुँदैन। र कति मेल भयो भनेदेखि चाहिँ चोरी भन्ने कुरा चाहिँ अब नेपालको कानुनमा एक्ज्याक्टली डिफाइन छैन। अब हामी त्यसलाई चाहिँ डिफाइन गर्ने कानुनमा चाहिँ तोक्ने गरिसकेपछि यस्ता खालका विवादहरू आउँदैनन्। अब 21औँ शताब्दीका हामी मान्छेहरू सबै meter meter note to note यसलाई जाँच्न सक्ने आधारहरू छन्। धेरै वर्षदेखि नोटेसन छ संसारमा, म्युजिकको भाषा एउटै हुन्छ। त्यस कारणले अब यसलाई चाहिँ चोरी टङ्क बुढाथोकीले गर्नुभयो भनेर जुन खालको मिडियाभित्र भ्रम पनि छ। अब र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यस्ता खालका सृजनाहरूले सर्जकहरूको छवि नै बिग्ने हिसाबले पनि प्रसारण गर्नु भएन। पहिला यसका सम्बन्धित पक्षहरूसँग गएर यो चोरी भएको हो कि होइन, यो मिलेको हो कि होइन भनेर एउटा चाहिँ पहिला सल्लाह गरेपछि मात्रै ती स्रष्टा सर्जकहरूको गीतलाई अगाडि बढाउँ। हुबहु चोरी भएको हो भन्ने प्रमाणित भएपछि त्यो मान्छेको चाहिँ क्यारियरलाई चाहिँ असर पुग्ने गरी प्रचार गरौँ, नत्र भने कतिलाई चोरी मान्ने कानुन के छ, हाम्रो अवस्था के हो, देशको सांस्कृतिक भौगोलिक अवस्था के हो भन्ने सबै कुरा नबुझिकन हामीले पनि प्रचारकै लागि प्रचार गरेर एउटा स्रष्टाहरूको जीवनमा चाहिँ कालो धब्बा लाउने काम पनि त गर्नु भएन। यदि जो स्रष्टाले चाहिँ वास्तविक रूपमा जानी जानिकन कसैका सृजनाहरू चोरेर आफू चाहिँ आफ्नो नाम अर्काको काँधमाथि चढेर आफू हिट हुने र राम्रो हुने काम गर्दछ भने त्यो स्रष्टा आफै पखालेर जानेछ। किनकि जसरी हावाले हुरीले चाहिँ त्यो कुरा बढाएर लिएर जान्छ त्यही कुरा गर्छ। नेपाली जनताले, नेपाली मिडियाले, नेपाली सम्पूर्ण मान्छेहरूले चाहिँ त्यस्ता खालका चोरहरूलाई त स्वीकार्दैन नि त। त्यसो हुनाले अब यसलाई पनि अलिकति बुझेर प्रचार प्रसार गरौँ। यो सेन्सिटिभ कुरा हो। नेपाली म्युजिक अहिले पछिल्लो समयमा अत्यन्त धेरै सक्रिय भएर आएको छ। बिचमा केही अप्ठ्यारो आइपरे पनि अहिले नेपाली चलचित्रका विशेष गरेर म्युजिकहरू पनि धेरै चर्चामा छन् र अहिले नेपाली चलचित्रले पनि राम्रो बजार निकालिरहेको बेलामा यस्ता खालका कुराहरूले नेपाली चलचित्रलाई पनि फेरि असर गर्न सक्छ। यसलाई पनि सबैले विचार गरौँ। म टङ्क भाइ अनि त्यसपछि गीतकार लोकराज अधिकारीज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो सृजना जसरी चर्चामा आएको छ तर यसलाई चोरी भएको कारणबाट चर्चामा होइन। यदि त्यसरी मिलेको केही नोटहरू मिलेका छन्, भेरी बिगिनिङ केही नोट मिलेका छन्, अब आइन्दाका दिनमा यस्तो खालको कुराहरूलाई चाहिँ सङ्गीतकारज्यूले चाहिँ स्वीकारेर पनि केही कुराहरूलाई चाहिँ आफूलाई पनि अगाडि बढाउनुहोस् ताकि कुनै पनि विवादै नआओस्, भरिसक नआओस्। तर हामी गीत गर्दै गर्दै जाँदाखेरि हरिवंश दाई, मदन कृष्ण दाईको कुरा अघि तपाईँले भन्नुभयो, उहाँहरूले पनि सबै कुरा खुट्याएर हेर्न पाउनुहुन्न। कानमा झट्ट कुनै सर्जकको सृजना सुन्दाखेरि यो राम्रो छ भन्ने लागेपछि मनमा राख्ने, उहाँहरूले पनि व्यवसायका लागि लिनुभयो। त्यो सबैले यो चोरी हो कि होइन, यता मिलेको छ कि छैन भनेर सबैले हेर्दैनन्। मनमा मिठो हुन्छ कि हुँदैन, हृदयलाई आनन्दित हुन्छ कि हुँदैन गीत सुन्दा त्यस्तो लाग्छ। र साह्रै राम्रो भिजुअल पनि भएको छ। रूपै मोहनीका भ्युवर्सहरू पनि धेरै हुनुहुन्छ। चलचित्र रूपै मोहनीका सम्पूर्ण टिमहरूलाई बधाई पनि दिन चाहन्छु, यति राम्रो भिजुअल गर्नुभएकोमा, गीतकारले राम्रो लेख्नु भएकोमा र सङ्गीतकारले पनि सङ्गीत गर्नुभएकोमा एकदम बधाई दिँदै आगामी दिनहरूमा कुनै त्यस्ता सानातिना कमजोरीहरू छन् भने तिनलाई हटाउँदै वास्तवमा धेरैचोटि घोरिनुपर्ने बेला आइसक्यो। अब हिजोको दिनमा चाहिँ टक्क गरियो, मिठो लाग्यो भयो नि, त्यसलाई 20 चोटि 20वटा एङ्गलबाट सोचेर यो कसैसँग मिलिरहेको छ कि छैन भन्ने पनि हामीले सोच्नुपर्ने दिन आयो। र म आफू पनि एउटा कम्पोजर भएको हिसाबले म पनि सजग हुने झन् झन् मौकाहरू मिल्यो। यसको लागि धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।